निर्वाचनका लागि दबाब दिने उद्देश्यका साथ शुक्रबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सरकार र राजनीतिक दलहरुलाई निर्वाचनको मिति तत्काल घोषणा गर्न आग्रह गर्नुभयो। उहाँले बाधा अड्काउ फुकाएर निर्धारित समयभित्रै निर्वाचन सम्भव हुने धारणा व्यक्त गर्नुभयो।
तर जिम्मेवार पक्षले बुझिया छैनन् भन्ने त मलाई लाग्दैन, उहाँहरूले बुझ्नु भएको छ। तर बुझ पचाउने अवस्थाबाट उहाँहरू पर जान सक्नु भएको छैन। त्यो लिमिटेसन के हो उहाँहरूलाई थाहा होला। अझै पनि चाहँदा यो मुलुकमा यही 10 महिनाभित्र 3टा निर्वाचन गर्न सकिन्छ। हाम्रा कार्य प्रक्रिया, प्रणाली, पद्धति र मानसिकता सामान्य अवस्थाबाट परिणाम निकाल्ने खालको भयो भनेदेखि यी कुरा सम्भव छैन।
त्यसैगरी कार्यक्रममा पूर्व आयुक्त नीलकण्ठ उप्रेतीले तत्काल निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचन चरणबद्ध रूपमा गर्न सकिने पनि उल्लेख गर्नुभयो।
प्रदेशको निर्वाचन र सङ्घीय संसद र संसदको निर्वाचनको मार्ग चित्र एकैचोटि अहिले बन्नुपर्छ। यदि साँच्चीकै हामी चुनाव गर्न जाने हो भने आजैका मितिमा बन्नुपर्छ, अर्थात् तुरुन्तै बन्नुपर्छ। त्यो दल र सबैको सहमतिमा निर्वाचन आयोगसँगै बसेर चाहिँ त्यो मार्गचित्र बनोस्।
कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन छिटो होस् भन्ने जनचाहना अनुसार दलहरू अघि बढे निर्वाचन सम्पन्न गर्न कठिनाई नहुने स्पष्ट पार्नुभयो। उहाँले संविधान जारी गर्ने बेलाको जस्तो जागर देखाउन सके अबको 10 महिनाभित्र तिनै तहको निर्वाचन गर्न कठिनाई नहुने पनि स्मरण गराउनुभयो।
जारी भएको संविधानको स्वामित्व जनताले लिन सक्छ कि सक्दैन, यो कार्यान्वयन हुन सक्छ कि सक्दैन, निर्वाचन हुन्छ कि हुँदैन, संवैधानिक पद्धतिको यथायोग्य जुन कार्यान्वयन हुनुपर्छ त्यो हुन्छ कि हुँदैन भन्ने किसिमको संशय, यो संशय रहिरहनुपर्छ भन्ने होइन।
कार्यक्रममा विज्ञहरूले जनताले निर्वाचन चाहेकाले ढुक्क भएर निर्वाचनको तयारीमा जुट्न सरकार र राजनीतिक दलहरूलाई सुझाव दिएका थिए।